सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ है। के छ खबर खाबर ल भन्नुहोस्। कति बजे क्लास स्टार्ट हुन्छ भन्नुभएको छ? क्लास स्टार्ट भइसक्यो है, अब क्लास स्टार्ट भइसक्यो। गुड इभिनिङ है सबै साथीहरूलाई। हाम्रो जुम मार्फत जोडिनु हुने र एम्बिसन गुरुको फेसबुक मार्फत जोडिनु हुने सम्पूर्ण साथीहरूलाई चाहिँ आजको यो इभिनिङ सेसनमा चाहिँ म स्वागत गर्छु साथीहरूलाई है। के छ खबर खाबर ल तपाईँहरूको भन्नुहोस् त, भन्नु साथीहरू। एम्बिसन गुरुको फेसबुक नमस्ते है सम्पूर्ण साथीहरूलाई नमस्ते। एम्बिसन गुरुको फेसबुक पेज र हाम्रो जुम मार्फत जोडिनु हुने सम्पूर्ण साथीहरूलाई चाहिँ यो इभिनिङ सेसनमा, इभिनिङ क्वेसन आन्सर सेसनमा चाहिँ सबै साथीहरूलाई म स्वागत गर्छु है। सर नमस्कार भन्नुभएको छ। के छ खबर खाबर तपाईँहरूको? पढाइ कस्तो हुँदैछ साथीहरू ल भन्नुहोस्। ल हाम्रो रेगुलर क्वेसन आन्सर सेसन लिएर हामी उपस्थित भइसकेका छौँ है। हामीले चाहिँ 5 बजेदेखि 5:30 बजेसम्म दैनिक 15वटा जति चाहिँ क्वेसनहरू हामीले प्र्याक्टिस गर्छौँ है त। यहाँनिर एमसिक्यू क्वेसन्सहरूलाई चाहिँ हामीले क्वेसन आन्सर मोडलमा प्र्याक्टिस गर्छौँ है। मैले साथीहरू सबैजना चाहिँ एकदम आराम कुशल हुनुहुन्छ होइन त? अध्ययनलाई बबाल बनाइराख्नु भएको छ नि साथीहरूले? ल अब हामी आजको क्वेसन आन्सर सेसनलाई आजको क्वेसन आन्सर सेसनतिर लाग्छौँ साथीहरू। आजको पहिलो प्रश्न रहेको छ ओपन अफिस डिजाइनको मुख्य फाइदा के हो? यो भनेको चाहिँ कार्यालयसँग सम्बन्धित एमसिक्यू क्वेसन्स हुन् है। हजुरहरूले कार्यालय त पढिसक्नुभयो नि त, कार्यालयसँग रिलेटेड एमसिक्यू क्वेसन्सहरू हुन् यो। ओपन अफिस भनेको चाहिँ यो अहिले चाहिँ अफिस म्यानेजमेन्टको इमर्जिङ कन्सेप्टहरू हो। पूर्ण गोपनीयता प्रदान गर्नु हो कि, कर्मचारीहरूबीच खुला सञ्चार र सहकार्यलाई प्रोत्साहन गर्नु हो कि, कोलाहल र बाधा कम गर्नु हो कि, कम फर्निचरमा काम चलाउनु हो? ओपन अफिस भनेको के हो साथीहरू? ल कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त फटाफटी साथीहरू। ओपन अफिस भनेको के हो? ओपन अफिस भनेको के हो साथीहरू? ल कमेन्ट गर्नुहोस् त। कसरी जोइन हुने भन्नुभएको छ। यसका लागि चाहिँ तपाईँहरू एम्बिसन गुरुको हाम्रो अब इनरोल नहुनु भएको स्टुडेन्टले चाहिँ एम्बिसन गुरुमा चाहिँ यो फोन नम्बरमा कन्ट्याक्ट गरेर हजुरहरूले यहाँनिर चाहिँ लाइभ क्लासको लागि जोडिन सक्नुहुन्छ है त। 0159 म हजुरहरूलाई नम्बर लेखिदिन्छु यहाँ। यो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर अर्थात् यो आजको लाइभ सेसनको लास्टमा चाहिँ कमेन्टमा मी लेख्नुभयो भने चाहिँ हजुरहरूलाई हामीले यहाँबाट अफिसबाट फोन गर्छौँ र हजुरहरू हाम्रो प्रि क्वालिफिकेसन एक्जामको चाहिँ हाम्रो यो क्वेसन आन्सर सेसन यो हाम्रो क्लासमा जोडिन सक्नुहुन्छ है त। बी भन्नुभएको साथीहरूले, बी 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 डी पनि भन्नुभएको छ। ओके, बी भन्नुभएको छ है। ओपन अफिस डिजाइनको मुख्य फाइदा के हो? धेरै साथीहरूले बी भन्नुभएको छ है त। धेरै साथीहरूले बी भनेर कमेन्ट गर्नुभएको छ। अब यसको हामीले उत्तर हेर्छौँ साथीहरू। यसको सही उत्तर हो अप्सन बी है। बी भन्ने सम्पूर्ण साथीहरूलाई एकदमै बधाई छ है। ओपन अफिसको डिजाइनको चाहिँ मुख्य फाइदा के रहेछ भन्दा कर्मचारीहरूबीच खुल्ला सञ्चार र सहकार्यलाई प्रोत्साहन गर्नु भनेको चाहिँ ओपन अफिस डिजाइनको मुख्य फाइदा हो रहेछ है। ल अब अर्को प्रश्नमा जान्छौँ हामी। अर्को प्रश्न रहेको छ, आधुनिक कार्यालयमा आर्टिफिसियल इन्टेलिजेन्स भन्छ नि, कृत्रिम बौद्धिकता एआई को प्रयोग कुन कार्यमा हुँदैन? के कार्यमा चाहिँ एआई को प्रयोग हुँदैन? उत्तर लगाउनुहोस् साथीहरू। ल हाम्रो अप्सनहरू हेरेर हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त। फी कति छ भन्नुभएको छ है। फी चाहिँ 3000 छ है त। रु 3000मा हजुरहरू एम्बिसन गुरुको प्रि क्वालिफिकेसन क्लासहरूमा चाहिँ जोडिन सक्नुहुन्छ है। ल भन्नुहोस्, आधुनिक कार्यालयमा कृत्रिम बौद्धिकता एआई प्रयोग के कार्यमा चाहिँ हुँदैन? ग्राहक सेवाका लागि च्याटबटको लागि हो कि, डेटा विश्लेषण र ढाँचा पहिचानमा हो कि, कर्मचारीको भावना र सम्बन्धको भावनात्मक व्यवस्थापनका लागि हो कि, स्वचालित इमेल प्रतिक्रियाका लागि हो एआई युज नहुने? सी डी भन्नुभएको साथीहरूले, डी भन्नुभएको छ है, डी भन्नुभएको छ, सी पनि भन्नुभएको छ। ल उत्तर लगाउनुहोस्, राम्रोसँग क्वेसन पढेर उत्तर लगाउनुहोस् है साथीहरू।
एआई युज नहुने चाहिँ कुन कार्यमा चाहिँ एआई युज हुँदैन ल भन्नुहोस्। डी भन्नुभएको छ, बी पनि भन्नुभएको छ, सी पनि भन्नुभएको छ है। सबै खालको मिश्रित आन्सर आइरहेको छ साथीहरूको। सीमा हुँदैन भन्नुभएको छ। ओके, ल यसको उत्तर हामीले हेरिहाल्छौँ है, केमा हुँदैन भन्ने कुरा त थाहा भइहाल्छ। सी भन्नुभएको छ, फेसबुकमा अधिकांश साथीहरूले सी भन्नुभएको छ। यसको सही उत्तर हो अप्सन सी, कर्मचारीको भावना र सम्बन्धको भावनात्मक व्यवस्थापनमा चाहिँ एआई युज हुँदैन है। ल अलिक राम्रोसँग क्वेसन पढ्नुभयो भने तपाईँहरूले मिलाउन सकिहाल्नुहुन्छ। अर्को प्रश्न रहेको छ लचिलो कार्य समय। हजुरहरूले फ्लेक्जिबल वर्किङ our भन्ने त एकदमै सुन्नु भएको छ नि है, यो टर्म फ्लेक्जिबल वर्किङ आवरले कर्मचारीलाई के सुविधा प्रदान गर्छ? ल उत्तर लगाउनु साथीहरू, फ्लेक्जिबल वर्किङ आवरले कर्मचारीलाई के सुविधा प्रदान गर्छ? कामै नगरी तलब पाउने सुविधा हो कि, तोकिएको कार्यघण्टा पुरा गर्ने गरी आफ्नो अनुकूल समयमा काम सुरु र अन्त्य गर्ने स्वतन्त्रता हो कि, हप्तामा एक दिन मात्र काम गर्ने सुविधा हो कि, कार्यालयमा जति बेला आए पनि हुने तर काम गर्न नपर्ने सुविधा हो? ल भन्नुहोस्, फ्लेक्जिबल वर्किङ आवरले चाहिँ के कुरालाई चाहिँ बुझाउँछ? बी भन्नुभएको साथीहरूले, धेरै साथीहरूको बी भनेर गुटुङटुङ कमेन्ट आइरहेको छ है। बी भन्नुभएको छ है, फेसबुक मार्फत जोडिने साथीहरूले पनि बी भन्दै हुनुहुन्छ। उत्तर लगाउनु साथीहरू। बी भन्दै हुनुहुन्छ साथीहरूले। यसको सही उत्तर हो अप्सन बी, तोकिएको कार्यघण्टा पुरा गर्ने गरी आफ्नो अनुकूल समयमा काम सुरु र अन्त्य गर्ने स्वतन्त्रता भनेको चाहिँ फ्लेक्जिबल वर्किङ our हो है। यो यति वर्डले नै हामीले बुझिहाल्छौँ यसको आन्सर के भन्ने कुरा है साथीहरू। ल अब अर्को प्रश्नमा जान्छौँ हामी। अर्को प्रश्न रहेको छ कार्यालयलाई सङ्गठनको स्मृति केन्द्र भनेको मेमोरी सेन्टर किन भनिन्छ? कार्यालयलाई चाहिँ सङ्गठनको मेमोरी सेन्टर चाहिँ किन भनिन्छ ल भन्नुहोस् त। अप्सन ए हो कि यसको राइट आन्सर, अप्सन बी हो कि, अप्सन सी हो कि, अप्सन डी हो यसको राइट आन्सर? ल भन्नुहोस्, कमेन्ट गर्नुहोस् त साथीहरू। कार्यालयलाई चाहिँ किन मेमोरी सेन्टर भनिन्छ? डी 100% भन्नुभएको छ है साथीहरूको। डी भन्ने म्याक्सिमम् साथीहरूको चाहिँ डी भनेर कमेन्ट आइरहेको छ है। D option D is right भन्नुभएको छ। अप्सन डी is right भन्नुभएको छ साथीहरूले। फेसबुक मार्फत जोडिने साथीहरूको पनि मैले कमेन्ट हेरिराखेको छु है। डी भन्दै हुनुहुन्छ, धेरै साथीहरूले डी भन्दै हुनुहुन्छ, केही साथीहरूले बी पनि भन्दै हुनुहुन्छ, सी पनि भन्दै हुनुहुन्छ है। ल ठिक छ, फोको डी भन्नुभएको छ है। यसको सही उत्तर हो अप्सन डी। के हुन्छ? यसले महत्त्वपूर्ण कागजात, अभिलेख र सूचनाहरू सुरक्षित राख्ने भएकोले चाहिँ यसलाई के भन्छौँ हामीले? मेमोरी सेन्टर भन्छौँ है। यसलाई मेमोरी सेन्टर भन्नुको कारण चाहिँ यसले महत्त्वपूर्ण अभिलेखहरू, कागजातहरू, सूचनाहरू चाहिँ सुरक्षित राख्ने भएर। ओके, ल अब अर्को प्रश्नमा जान्छौँ हामी। अर्को प्रश्न रहेको छ नागरिक बडापत्र। हजुरहरू सबैजनाले सुन्नुभएको छ, सिटिजन चार्टरको मुख्य उद्देश्य के हो? हामीले हस्पिटलमा जाँदा पनि नागरिक बडापत्र देखाएको हुन्छौँ, सरकारी कार्यालयमा जाँदाखेरि पनि नागरिक बडापत्रहरू देखेको हुन्छौँ नि। यसको मुख्य उद्देश्य चाहिँ के हो ल भन्नु साथीहरू? कार्यालयको आम्दानी बढाउनु हो कि, सेवा प्रवाहमा पारदर्शिता, जवाबदेहिता र शीघ्रता ल्याउनु हो कि, कर्मचारीको हाजिरी रेकर्ड राख्नु हो कि, कार्यालयको प्रचार प्रसार गर्नु हो? किन चाहिँ राखेको ल हेर्नु त, बोर्डहरू झुन्ड्याएर राखेको हुन्छ नि। अप्सन बी 100% हो भन्नुभएको छ। ल कमेन्ट गरौँ। च्याप्टर वाइज ल्याउनु न सर भन्नुभएको छ। यो च्याप्टर वाइजै हो है। यो चाहिँ कार्यालय अन्तर्गतको एमसिक्यू क्वेसन्सहरू हो है। नागरिक बडापत्रको मुख्य उद्देश्य के हो साथीहरू? बी भन्नुभएको छ। ओके, सेवा प्रवाहमा पारदर्शिता, जवाबदेहिता र शीघ्रता ल्याउनु। Option B is right answer है। ल हजुरहरूले चाहिँ यो अहिले चाहिँ हामीले यहाँ 10-15वटा क्वेसनहरू गराइराखेको हुन्छौँ नि होइन, तपाईँहरूलाई चाहिँ अब एकदमै धेरै एमसिक्यू क्वेसन्सहरू पाउनको लागि होइन, एकदमै धेरै यो नलेजहरू यहाँनिर चाहिँ एमसिक्यू क्वेसन्सहरू चाहिँ हामीसँग सयौँ एमसिक्यू क्वेसन्सहरू चाहिँ हामीले यसरी नै क्लास गराएर चाहिँ हाम्रो स्टुडेन्टहरूलाई चाहिँ हामीले प्रोभाइड गरिरहेको हुन्छौँ। यसका लागि चाहिँ तपाईँहरू एडमिसन गुरुमा आबद्ध हुनुपर्छ है साथीहरू, एडमिसन गुरुमा आबद्ध हुनुपर्यो प्री टेस्ट एक्जामिनेसनको क्लासको लागि है। अब अर्को प्रश्नमा जान्छौँ हामी। अर्को प्रश्न रहेको छ, नेपालमा सङ्घीयता कार्यान्वयन पछि स्थानीय तहमा कार्यालयहरूको महत्त्व किन बढेको छ? किन बढेको ल भन्नुहोस् त। सङ्घीयताको कार्यान्वयन पछाडि स्थानीय तहमा कार्यालयहरूको चाहिँ महत्त्व किन बढेको? उत्तर लगाउनुहोस् साथीहरू। जनताको घर दैलोमा प्रत्यक्ष सेवा पुर्याउन हो कि, केन्द्रको अधिकार घटाउन हो कि, करको दर बढाउन हो कि, कर्मचारीको सङ्ख्या बढाउन हो? किन बढेको कार्यालयको महत्त्व ल भन्नुहोस्। यो चाहिँ हाम्रो प्री क्वालिफिकेसन एक्जामहरू, अहिले यो सङ्गठित संस्थाको लागि चाहिँ प्री क्वालिफिकेसन एक्जामको लागि हाम्रो क्लास भइरहेको है। के को क्लास भन्नुभएको छ फेसबुकमा साथीहरूले? उत्तर लगाउनु साथीहरू, उत्तर लगाउनुहोस् ल।
विजय सर आउनुहुन्छ होइन?
ए भन्नुभएको छ, बी पनि भन्नुभएको छ है। राधे राधे भन्दै हुनुहुन्छ, राधे राधे है साथीहरूलाई। साउनमा अब भगवान्को नाम त जप्नै पर्यो नि होइन? ल ठिक छ। यसको सही उत्तर हो जनताको घर दैलोमा प्रत्यक्ष सेवा पुर्याउनका लागि चाहिँ यो नेपालको सङ्घीयता कार्यान्वयन पश्चात चाहिँ कार्यालयहरूको महत्त्व बढेको छ है। यो प्री क्वालिफिकेसन एक्जाम दिनुपर्ने सम्पूर्ण साथीहरूका लागि यो क्लास हो है। प्री क्वालिफिकेसन एक्जाम दिनेछ नि अहिले यो चौथो तहको हो, विशेष गरी चौथो तहको यो प्री क्वालिफिकेसन सङ्गठित संस्थाहरूको चाहिँ सम्पूर्ण साथीहरूको लागि यो क्लास हो ल। अर्को प्रश्नमा जान्छौँ हामी। रेड ट्यापिजम। रेड ट्यापिजम भन्नाले के बुझिन्छ? काम छिटो सम्पन्न हुने प्रक्रिया हो कि, अनावश्यक नियम र प्रक्रियागत जटिलताका कारण काममा हुने ढिलाइ हो कि, कार्यालयमा रातो रङको फिता प्रयोग गर्नु हो कि, पारदर्शिता र जवाफदेहिता? ल भन्नुहोस्। रेड ट्यापिजम हजुरहरू सबैजनाले सुन्नुभएको छ नि यो वर्ड है। रेड ट्यापिजम यो भनेको चाहिँ यो प्रशासन, सार्वजनिक प्रशासनमा चाहिँ एकदमै रेड ट्यापिजम हाबी हुनु भनेर सबैजनाले सुन्नुभएको छ नि होइन? के हो त रेड ट्यापिजम भनेको? बी हो कि भन्नुभएको छ, सी पनि भन्नुभएको छ साथीहरूले, डी पनि भन्नुभएको छ। यो प्री टेस्टको यो क्वेसन आन्सर सेसन हो है। के हो रेड ट्यापिजम भनेको साथीहरू ल भन्नुहोस्। बी भन्नुभएको छ साथीहरूले, बी भन्नुभएको छ है। म्याक्सिमम् साथीहरूले बी भन्नुभएको छ। एक्ज्याक्टली यसको राइट आन्सर अप्सन बी नै हो है। यो अनावश्यक नियम र प्रक्रियागत जटिलताका कारण काममा हुने ढिलाइलाई चाहिँ हामीले के भन्छौँ? रेड ट्यापिजम भन्छौँ। यसलाई लाल फिताशाही पनि भनिन्छ है। अर्को प्रश्नमा जान्छौँ हामी। अर्को प्रश्न रहेको छ, नेपालका सरकारी कार्यालयमा आधुनिक प्रविधि जस्तै कम्प्युटर, इन्टरनेटको प्रयोगमा मुख्य चुनौती के हो? के हो ल भन्नुहोस्। नेपालको चाहिँ सरकारी कार्यालयमा आधुनिक प्रविधिको प्रयोगमा चाहिँ मुख्य चुनौती के हो? प्रविधिको मूल्य धेरै हुनु हो कि, दक्ष जनशक्तिको अभाव र प्रविधि मैत्री संस्कृतिको कमी हुनु हो कि, बिजुलीको अभाव हो कि, कर्मचारीले प्रविधि चलाउन नचाहनु हो? उत्तर लगाउनुहोस् त साथीहरू। बी हो सर भन्नुभएको छ। ओके, साउन्ड आएको छैन? साउन्ड आएको छैन साथीहरू, कमेन्ट गर्नुहोस् त। हाम्रो एकजना साथीले साउन्ड आएन भन्नुभएको छ, छ भन्नुभएको छ तर साथीहरूले हजुरको चाहिँ फोनको भोल्युम अलिक कम छ जस्तो छ है, त्यसलाई बढाउनु होला ल। बी भन्नुभएको छ है, बी भन्नुभएको छ साथीहरूले, सबै साथीहरूले बी भन्नुभएको छ। यसको सही उत्तर हो अप्सन बी, that is दक्ष जनशक्तिको अभाव र प्रविधि मैत्री संस्कृतिको कमी भनेको चाहिँ नेपालमा यो सरकारी कार्यालयहरूमा आधुनिक प्रविधिको प्रयोगमा प्रमुख चुनौती हो है। अब अर्को प्रश्नमा जान्छौँ हामी। अर्को प्रश्न रहेको छ, आधुनिक कार्यालयहरूमा बढ्दो साइबर हमला, साइबर एट्याक एकदमै बढिरहेको छ नि, हो यसको चाहिँ जोखिमको कारण के हो? के कारणले यस्तो साइबर अट्याकहरू बनिरहेको हो ल भन्नु त?
अब अर्को प्रश्नमा जान्छौँ हामी। अर्को प्रश्न रहेको छ, आधुनिक कालमा बढ्दो साइबर हमला, साइबर
उत्तर लगाउनु साथीहरू।
के हो, के कारणले साइबर अट्याकहरू बढिरहेको?
डी भन्नुभएको साथीहरूले, डी भन्दै हुनुहुन्छ है। साइबर क्राइम, साइबर अट्याक चाहिँ के कारणले बढिरहेको हो त? ल डी 100% भन्नुभएको छ। ल एक्ज्याक्टली यसको राइट आन्सर के हो भन्दा अप्सन डी हो। त्यो भनेको के हो? सूचना प्रविधिमा अत्याधिक निर्भरता र कमजोर सुरक्षा प्रणाली है। अत्याधिक निर्भरता पनि छ तर सुरक्षा प्रणाली चाहिँ कमजोर छ, त्यही भएकोले यो साइबर अट्याकहरू चाहिँ यो बढिराखेको हो है। अब अर्को प्रश्नमा जान्छौँ हामी। अर्को प्रश्न रहेको छ वर्क लाइफ ब्यालेन्स। हजुरहरूले एकदम सुनेको टर्म हो है यो वर्क लाइफ ब्यालेन्स कायम गर्नु आधुनिक कार्यालयहरूको लागि किन एक प्रमुख चुनौती बनेको छ? Work life balance भन्छ नि अहिले, यो कायम गर्नु चाहिँ आधुनिक कार्यालयको लागि चाहिँ किन एक प्रमुख चुनौती बनेको छ ल भन्नुहोस् त। उत्तर लगाउनु साथीहरू। कर्मचारीहरू काम गर्न नचाहने भएकोले हो कि, प्रविधिले गर्दा कार्यालय समय बाहिर पनि कामको अपेक्षा गरिने भएकोले, अप्सन सीमा छ तलब कम भएकोले र अप्सन डीमा छ बिदा धेरै भएकोले। कुन चाहिँ अप्सन राइट हो? यहाँमध्ये यहाँको चारवटा अप्सनहरूमध्ये चाहिँ कुन चाहिँ अप्सन राइट हो साथीहरू?
गर्दा कार्यालय समय बाहिर पनि कामको अपेक्षा गरिने भएकोले, अप्सन सीमा छ तलब कम भएकोले र अप्सन डीमा छ बिदा धेरै भएकोले। कुन चाहिँ अप्सन राइट हो? यहाँमध्ये यहाँको चारवटा अप्सनहरूमध्ये चाहिँ कुन चाहिँ अप्सन राइट हो साथीहरू?
डी भन्नुभएको छ साथीहरूले, डी भन्नुभएको छ है। बी पनि भन्दै हुनुहुन्छ। वर्क लाइफ ब्यालेन्स भनेको के हो त? पहिला त्यो बुझ्नु पर्यो यो क्वेसन मिलाउनलाई। प्रविधिले गर्दा कार्यालय समय बाहिर पनि कामको अपेक्षा गरिने भएकाले चाहिँ यो वर्क लाइफ ब्यालेन्स गर्नु चाहिँ एकदमै चुनौती बनेको छ है। ओके, अर्को प्रश्नमा जाउँ हामी। अर्को प्रश्न रहेको छ वातावरणीय दिगोपन इन्भाइरोमेन्टल सस्टेनेबिलिटीको दबावले आधुनिक कार्यालयलाई कस्तो चुनौती दिएको छ? उत्तर लगाउनुहोस् त साथीहरू। वातावरणीय दिगोपनको दबावले चाहिँ आधुनिक कार्यालयलाई कस्तो चुनौती दिएको छ? नाफा बढाउने हो कि, कार्यालयको आकार बढाउने हो कि, कर्मचारीको सङ्ख्या बढाउने हो कि, ग्रिन अफिसको अवधारणा अपनाई ऊर्जा खपत र कार्बन उत्सर्जनलाई घटाउनु पर्ने कुरा हो? ल भन्नुहोस्।
आधुनिक कार्यालयलाई नाफा बढाउने हो, कार्यालयको आकार बढाउने हो, कर्मचारी
बी भन्नुभएको छ साथीहरूले, सायद अर्को
अवधारणा ऊर्जा खपत र
डी भन्दै हुनुहुन्छ है त। ल 11को डी, 11को डी भन्दै हुनुहुन्छ साथीहरूले। 11को डी ए पनि भनिदिनु भयो एकजनाले। ल ठिक छ। ल अप्सन 11को चाहिँ राइट आन्सर कुन हो साथीहरू? ल कमेन्ट गर्नुहोस् त फटाफट। डी भन्नुभएको छ है, डी भन्नुभएको छ साथीहरूले, डी भन्नुभएको छ।
11को चाहिँ राइट आन्सर
यसको सही उत्तर हो अप्सन डी, ग्रिन अफिसको अवधारणा अपनाई ऊर्जा खपत र कार्बन उत्सर्जन यो दुईटा कुरालाई चाहिँ घटाउनु भनेको चाहिँ इन्भाइरोमेन्टल सस्टेनेबिलिटीको यो चाहिँ आधुनिक कार्यालयलाई चाहिँ इन्भाइरोमेन्टल सस्टेनेबिलिटीको कारणले चाहिँ यस्तो खालको दबाब चुनौती दिएको छ है त साथीहरू। अर्को प्रश्नमा जाउँ हामी। अर्को प्रश्न रहेको छ अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओका मापदण्डहरूले कार्यालयहरूलाई के कुरामा ध्यान दिन प्रेरित गर्दछ? है, आइएलओका मापदण्डहरूले चाहिँ कार्यालयहरूलाई चाहिँ के कुरामा ध्यान दिन प्रेरित गर्दछ भन्ने हाम्रो प्रश्न छ साथीहरू। अधिकतम नाफा कमाउन अप्सन एमा छ, अप्सन बीमा छ बाल श्रम प्रयोग गर्न, अप्सन सीमा छ कर्मचारीको हक हित सुरक्षा सम्मानजनक कार्य वातावरण सुनिश्चित गर्न र अप्सन डीमा रहेको छ काम गर्ने घन्टा बढाउन। ल के कुरामा ध्यान दिन प्रेरित गरेको छ त आइएलओका मापदण्डहरूले साथीहरू भन्नुहोस्।
कर्मचारीको हक सुरक्षा
12को सी भन्नुभएको छ है,
सम्मानजनक कार्य वातावरण अप्सन डीमा रहेको छ काम गर्ने घन्टा बढ्छ।
12 को सी भन्नुभएको छ साथीहरूले। 12 को सी भनेर सबै साथीहरूले टुङटुङ कमेन्ट गर्दै हुनुहुन्छ है। 12 को सी भन्नुभएको छ। ओके, यसको हामीले उत्तर हेर्छौँ। उत्तर भनेको के हो भन्दा कर्मचारीको हक, हित, सुरक्षा र सम्मानजनक कार्य वातावरण सुनिश्चित गर्न चाहिँ आइएलओले ध्यान दिन प्रेरित गरिराखेको छ है। अब अर्को प्रश्नमा जाउँ हामी। अर्को प्रश्न रहेको छ, ISO 9001 जस्ता अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणीकरणले कार्यालयलाई के फाइदा पुग्छ? प्रश्न छ, ISO 9001 जस्ता अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणीकरणले कार्यालयलाई के फाइदा पुग्छ? कर छुट हुन्छ कि, कार्यप्रक्रिया मानकीकरण भई सेवाको गुणस्तर र विश्वसनीयता बढ्छ कि, कर्मचारीको तलब बढ्छ कि, सरकारी हस्तक्षेप बढ्छ? ल भन्नुहोस् के हुन्छ त? यो गुणस्तर हो नि। ISO 9001 भनेको चाहिँ
कार्य प्रक्रिया मानक कर्मचारीको तलब बढ्छ कि सरकारी
बी भन्नुभएको छ साथीहरूले, 13 को बी भन्नुभएको छ है, 13 को बी भन्नुभएको छ, 13 को बी भन्नुभएको छ। ISO certified भन्छ नि हैन, सबैजनाले सुन्नुभएको छ नि है।
13को बी भन्नुभएको छ है, 13को
ओके, मिलाउनु भएको छ सम्पूर्ण साथीहरूले। यसको सही उत्तर हो अप्सन बी है, अप्सन बी। ओके,
ISO certified भन्छ नि।
अब जाउँ अर्को प्रश्नमा। अर्को प्रश्न रहेको छ, क्लाउड कम्प्युटिङ। क्लाउड कम्प्युटिङको प्रयोगले आधुनिक कार्यालयलाई दिएको मुख्य फाइदा के हो? उत्तर लगाउनु साथीहरू। ल, क्लाउड कम्प्युटिङको प्रयोगले चाहिँ आधुनिक कार्यालयलाई दिएको मुख्य फाइदा के हो?
अर्को प्रश्न रहेको छ, क्लाउड कम्प्युटिङको प्रयोगले आधुनिक कार्यालयलाई दिएको मुख्य फाइदा के हो? उत्तर लगाउन साथीहरू। क्लाउड कम्प्युटिङको प्रयोग
कागजको प्रयोग बढाउनु हो कि, इन्टरनेटको आवश्यकता हटाउनु हो कि, कार्यालयमा भौतिक सर्भरको सङ्ख्या बढाउनु हो कि, जुनसुकै स्थानबाट डाटा र सफ्टवेयरमा पहुँच र सहकार्यको सुविधा हो? क्लाउड कम्प्युटिङको प्रयोगले दिएको मुख्य फाइदा के हो? ल भन्नुहोस्। 15 को डी भन्नुभएको छ है, 15 को 14 को है, यो 15 होइन ल 14 हो है।
कार्यालयमा डाटा र सफ्टवेयरमा क्लाउड
के हो क्लाउड कम्प्युटिङको फाइदा? ल भन्नुहोस् त।
14।
डी 100% भन्नुभएको छ है साथीहरूले, डी 100% भन्नुभएको छ। ल, यसको सही उत्तर हो अप्सन डी, जुनसुकै स्थानबाट डाटा र सफ्टवेयरमा पहुँच र सहकार्यको सुविधा भनेको चाहिँ क्लाउड कम्प्युटिङ हो क्या है। अब अर्को प्रश्नमा जान्छौँ हामी। अर्को प्रश्न रहेको छ, नेपाल सरकारले सञ्चालन गरेको हेलो सरकार सेवाको मुख्य उद्देश्य के हो? ल भन्नुहोस्। नेपाल सरकारले चाहिँ हेलो सरकार सेवा चाहिँ सञ्चालन गरेको थियो। हेलो सरकार सेवाको चाहिँ प्रमुख उद्देश्य के हो?
अर्को प्रश्न रहेको छ, नेपाल सरकार सरकार सेवा
कमेन्ट लगाउनुहोस् त साथीहरू। सरकारी काम कारबाहीबारे नागरिकका गुनासाहरू सुन्ने र सम्बोधन गर्ने हो कि, विदेश जानेहरूलाई जानकारी दिने हो कि, कर सङ्कलन गर्ने हो कि, कर्मचारीहरूको हाजिरी लिने हो, के हो हेलो सरकारको चाहिँ मुख्य उद्देश्य? भन्नुहोस् ल। ए भन्नुभएको साथीहरूले गुटुङटुङ ए भन्दै हुनुहुन्छ है, ए भन्नुभएको छ।
काम कारबाहीबारे सुन्ने र सम्बोधन गर्ने हो कि विदेश जानेहरूको हाजिरी के हो?
डेटाबेस क्वेसनहरू ल्याउनु न सर भन्नुभएको छ। डेटाबेस क्वेसनहरू पनि आइहाल्छ नि है। यो अफिस म्यानेजमेन्टको चाहिँ इमर्जिङ ट्रेन्डहरूमा चाहिँ ती कुराहरू पनि समावेश हुन्छन्, आउँछ ल। ल साथीहरू, यसको सही उत्तर हो अप्सन ए, सरकारी काम कारबाहीबारे नागरिकका गुनासाहरू सुन्ने र सम्बोधन गर्ने चाहिँ हेलो सरकारको चाहिँ मुख्य उद्देश्य हो है। ल, आज सबै मिल्यो भन्नुभएको छ, परेन त मिल्नु हो नि, अब पढिसकेपछि नमिलेर त भयो त, ल भन्नु त
सरकारी काम कारबाहीबारे
होइन। आज साथीहरूले मिलाउनु भएको छ है, धेरै साथीहरूले मिलाउनु भएको छ। एन्सर भनिसकेँ ल, सरकारी काम कारबाहीबारे नागरिकका गुनासाहरू सुन्ने र सम्बोधन गर्ने हेलो सरकारको उद्देश्य हो है। 15वटै मिलो, ल बधाई छ है तपाईँलाई। ल साथीहरू, अब धेरै साथीहरूले त हाम्रो एमिसन गुरुमा आबद्ध भएर है यो प्री टेस्ट प्री क्वालिफिकेसन एक्जामलाई चाहिँ एक्जामको तयारीलाई चाहिँ एकदम इफेक्टिभ व्यवस्थित बनाइसक्नु भएको छ। अब हाम्रो एमिसनमा जोडिन बाँकी हाम्रो एम्बिसन गुरुको अनलाइन प्लेटफर्ममा जोडिन बाँकी साथीहरूले पनि एम्बिसन गुरुमा चाहिँ आबद्ध भएर चाहिँ आफ्नो प्री क्वालिफिकेसन एक्जामको तयारीलाई चाहिँ एकदम व्यवस्थित इफेक्टिभ बनाउनु पर्यो है। यो प्री क्वालिफिकेसन एक्जाम पास नभइकन अरू रिटर्न पेपरको चौथो तह खुल्ने यो सङ्गठित संस्थानहरूको चाहिँ चौथो तहमा एक्जाम दिन पाइँदैन है। तपाईँहरू यो कुरामा क्लियर हुनु पर्यो सबैभन्दा पहिला। ल, प्री क्वालिफिकेसन एक्जामको चाहिँ यो सर्टिफिकेट नभइकन अब हामीले यो चौथो तहमा फर्म भर्न पाइँदैन है। त्यही भएकाले यो प्री क्वालिफिकेसन एक्जामको लाई चाहिँ अलि एकदम गम्भीर तरिकाले सोचेर साथीहरू यसलाई चाहिँ अलिकता यो केही होइन, यो पास हुन्छ भन्ने दृष्टिले भन्दा पनि यो पास नभई चाहिँ अरू केही गर्न मिल्दैन भन्ने तरिकाले सिरियसली सोच्नु पर्यो र आफ्नो तयारीलाई चाहिँ एकदम व्यवस्थित बनाउनु पर्यो है। त्यही क्रममा हाम्रो एम्बिसन गुरुले पनि यो प्री क्वालिफिकेसन एक्जामको क्लासहरू चाहिँ भट्टाभट्टी अहिले दैनिक 2-3 वटा क्लासहरू चाहिँ सञ्चालन गरिसकेको छ है। तपाईँहरू एम्बिसन गुरुमा आबद्ध हुन चाहने साथीहरूले चाहिँ कमेन्टमा चाहिँ मी लेख्न सक्नुहुन्छ है। अनि अर्को कुरा चाहिँ तपाईँहरूले 015970288 यो कन्ट्याक्ट नम्बरमा कल गरेर तपाईँहरू एम्बिसन गुरुमा आबद्ध हुन सक्नुहुन्छ है साथीहरू। ल, अब आज हाम्रो यो इभिनिङ सेसनलाई यहीँ हामीले इन्ड गर्छौँ र हामी भोलि नियमित रूपमा 5 बजे सेम टाइममा चाहिँ उपस्थित हुन्छौँ है। ल, thank you so much साथीहरू।
5:30 राखौँ भनेको थिएँ होइन?
हो नि सर,
खोइ जाने कहाँ हो?
तलै होला नि हजुर, तलै
तल त सुभाष गएको।
रातोमा होला नि सर।
ए हो र?